भारतले महाकालीको बहाव दार्चुलातर्फ फर्काउँदै अति गरेपछि नेपाली स्थानीयद्वारा ढुङ्गामुढा प्रहार। दार्चुलाको महाकालीमा नेपाली र भारतीय नागरिकबीच ढुङ्गामुढा हानाहान। एमसीसीका नाममा सत्ता गठबन्धन तोड्ने अनेकौं षड्यन्त्र भएका छन्, नेता माधव कुमार नेपाल। एमसीसीलाई लिएर धेरैले भरम छरे, यो नेपालकै हितमा छ, काङ्ग्रेसका नेता प्रकाशमान सिंह। केपी शर्मा ओलीलाई विश्वप्रकाशको जवाफ। विभाजित भएको कम्युनिस्ट पार्टी हरियो रङसँग पनि तर्सिन्छ। एमसीसी विरुद्ध लेखिएका स्ट्याटस हटाउन नेता माधव कुमार नेपालको आफ्ना पार्टीका नेता तथा कार्यकर्तालाई निर्देशन। एमाले विरुद्ध भण्डाफोर गरेर जान सकिए पार्टी निर्माण सहज हुन्छ, नेता झलनाथ खनाल। एकीकृत समाजवादीको केन्द्रीय कमिटी बैठक सुरु, सम्पूर्ण शक्ति चुनावमा लगाउने घोषणा। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र चिनिया राजदूत होउ यान्छीबीच भयो भेटवार्ता। एमसीसीको विषयलाई लिएर महोत्तरीमा 5 जना नेताले गरी माओवादी केन्द्र छोडेको घोषणा। हामी पार्टीभित्रको गुटबन्दी र अन्तर्विरोधमै हरायौं, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। झलनाथ खनालको टिप्पणी। काङ्ग्रेसको आकलन गठबन्धन गर्नु हुँदैन भन्ने छ, विचार गरौँ। स्थानीय तह चुनावमा सत्तारूढ दल गठबन्धन मिलेर जाने सहमति भएको छ, नेता माधव कुमार नेपाल। नेपाल आउँदै चिनिया विदेश मन्त्री वाङ यी बीआरआई र एमसीसी बारे छलफल हुने। केपी शर्मा ओलीको लोकप्रियता देखेर एमालेमाथि चौतर्फी आक्रमण भएको एमाले नेता शङ्कर पोखरेलको टिप्पणी। एमसीसी जस्ताको तस्तै कार्यान्वयन भए कम्युनिस्ट र चीन विरुद्ध भएको मानिने नेता झलनाथ खनालको टिप्पणी। र नेपाल र भारत बीच रहेको दार्चुलाको महाकालीमा नेपाली र भारतीय नागरिकबीच ढुङ्गा हानाहान, यता भने भारतमा एक नेपाली महिलाको हत्या। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरु यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरुले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि हाम्रो भिडियोलाई तपाईहरुले रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अमेरिकी सहयोग परियोजना एमसीसीको विरोधमा लेखिएका स्ट्याटसहरू हटाउन नेता तथा कार्यकर्तालाई निर्देशन दिएका छन्। बुधबार केन्द्रीय समितिको बैठकलाई सम्बोधन गर्दै उनले पार्टी बहुमतको निर्णय मान्नुपर्ने बताउँदै एमसीसी विरुद्धमा लेखिएका स्ट्याटस हटाउन निर्देशन दिएका हुन्। निर्देशनलाई नमानी एमसीसीको विरुद्धमा लेखिरहे स्पष्टीकरण सोध्ने अवस्था आउन समेत चेतावनी दिएका छन्। अध्यक्ष माधव कुमार नेपालले व्याख्यात्मक घोषणासँगै एमसीसीमा रहेका सबै अस्पष्टता हटेको समेत दावी गरेका छन्। यस्तै उनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टीको वैधानिकता अन्त्य गर्ने प्रयास गरेको बताएका हुन्। केपी शर्मा ओलीले प्रधानमन्त्री शेरबहादुर देउवासँग एमसीसीको नाममा गठबन्धन तोड्न एकीकृत समाजवादीको वैधानिकता अन्त्य गर्नुपर्ने प्रस्ताव राखेको माधव कुमार नेपालको भनाइरहेको छ। अहिले पनि पाँच दलीय सत्ता गठबन्धनका दलहरूको विश्वास कायमै छ। गठबन्धन तोड्ने षड्यन्त्र भएको थियो। अध्यक्ष नेपालले भने एमसीसीको नाममा केपी शर्मा ओलीले प्रधानमन्त्रीसँग गठबन्धन तोड्ने हामी 14 जना र सभामुखलाई कारवाही गर्ने हाम्रो पार्टीको वैधानिकता अन्त्य गर्नुपर्ने शर्त राखेका थिए। त्यसपछि एमसीसीमा निशर्त समर्थन गर्ने भनेका थिए, तर हामीले एमसीसीको समस्या समाधान गरेको माधव कुमार नेपालले बताएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा यसका सम्मानित नेता झलनाथ खनालले सांसदबाट पारित भएको एमसीसी सम्झौता जस्ताको तस्तै कार्यान्वयन भए कम्युनिस्ट र चीन विरुद्धको हुने बताएका छन्। उनले एमसीसी जस्ताको तस्तै कार्यान्वयन गर्न नहुनेमा जोड समेत दिएका छन्। बुधबारबाट सुरु भएको केन्द्रीय कमिटी बैठकमा नेता झलनाथ खनालले एमसीसी धेरै ठूलो मुद्दा रहेको बताउँदै यो अपरिपक्वता सम्झौता रहेको समेत जानकारी दिएका छन्। नेपालको हितलाई तल राखेर अमेरिकाको हितलाई माथि राखेर गरिएको सम्झौता एमसीसी भएको भन्दै उनले भने यो एक किसिमले आत्मसमर्पण गरिएको हो। पार्टीमै यसबारे मतभिन्नता रहे पनि बहुमतका कारण अनुमोदन गर्ने कुरा भएको उनले उल्लेख गरेका छन्। यसैबीच संसदबाट हतार हतारमा सम्झौता पास भइसकेकाले अब यसको कार्यान्वयनको बाटो महत्त्वपूर्ण हुने उनको भनाइरहेको छ। दर्शकबिन, यसैबीच चिनिया टोली नेपाल आउने भएको छ। चिनिया परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ BRI लाई कार्यान्वयनमा चरणमा लैजाने विषयमा सार्थक पहल गर्न यी नेपाल आउन लागेको बताइएको हो। चिनिया विदेश मन्त्री वाङ यी नेपाल भ्रमणमा आउने भएका छन्। विदेश मन्त्री यी 2 दिने नेपाल भ्रमणका लागि चैतको दोस्रो साता नेपाल आउन लागेको बताइएको छ। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार चिनिया विदेश मन्त्री यी सरकारको निम्तोमा नेपाल आउन लागेका हुन्। यीको भ्रमणले नेपाल र चीनबीच पछिल्लो समय देखिएको असहजतालाई सम्बोधन गर्ने बताइएको छ। चिनिया परियोजनाबाट road belt and road initiative BRI कार्यान्वयन चरणमा लैजाने विषयमा सार्थक पहल गर्ने यी नेपाल आउन लागेको समेत जानकारी प्राप्त भएको छ। नेपालको सांसदले अमेरिकी सहयोग परियोजना एमसीसी पास गरेपछि चीनले पनि आफ्नो परियोजनालाई गति दिने गरी छलफल गर्न लागेको हो। नेपालले यसअघि नै बीआरआईमा समर्थन जनाइसकेको छ। दर्शकबिन, यसैबीच बीआरआईका लागि सन् 2014मा सैद्धान्तिक सहमति जनाएको नेपालले सन् 2017 मे 12मा त्यस अन्तर्गतका परियोजनामा हस्ताक्षर गरेको थियो, जसअनुसार केरुङ काठमाडौँ रेलमार्ग, रसुवागढी काठमाडौँ सडक मार्ग विस्तार, अरनिको राजमार्ग स्तर उन्नति, मदन भण्डारी विश्वविद्यालय स्थापना जस्ता परियोजनाहरू रहेको जानकारी प्राप्त भएको हो। दर्शकबिन, यसैबीच यता भने दार्चुला सदरमुकाम खलङ्गा स्थित महाकाली नदीको बहाव भारतीय पक्षले नेपालतर्फ फर्काएपछि स्थानीयहरूबीच ढुङ्गा हानाहान भएको छ। नेपाली प्रशासनसँग सामान्य नै नगरेर भारतले एकतर्फी तरिकाले महाकाली नदीमा स्काभेटर चलाएर बहाव परिवर्तन गर्न थालेपछि दुवै देशका नागरिकहरूबीच मङ्गलबार ढुङ्गा हानाहान भएको प्रत्यक्षदर्शी भोजराज जोशीले जानकारी दिएका छन्। महाकाली नदीको बहाव सदरमुकाम खलङ्गातिर धकेलिने गरी भारतले महाकाली नगरपालिका 4 स्थित नदीमा स्कभेटर चलाएपछि ढुङ्गा हानाहान भएको प्रमुख जिल्ला अधिकारी दीर्घराज उपाध्यायले समेत स्वीकार गरेका हुन्। यसैबीच नेपाली प्रशासनसँग सामान्य नै नगरी संरचना निर्माण गरिरहेको भारतले तटबन्ध निर्माणमा नेपाली भूभागबाट ढुङ्गा उत्खनन गरेको प्रज्ञा उपाध्यायले जानकारी दिएका छन्। नदीबाट ढुङ्गा, बालुवा, गिट्टी उत्खनन गरेर भारतले आफू खुसी सीमा क्षेत्रमा तटबन्धन बनाउन थालेपछि ढुङ्गा हानाहान भएको हो, नेपालीहरू आक्रोश भएको बताइएको छ। दर्शकबिन, यसैबीच यता भारतको इन्दौरमा सामान्य विषयमा झगडा हुँदा एक नेपाली महिलाको छुरा प्रहार गरी हत्या गरिएको समाचार प्राप्त भएको छ। इन्दौर प्रहरीले राउ इलाका प्रहरी थाना सीमा अन्तर्गत गुरुकुल नगरमा भाडाको घरमा एक नेपाली महिलालाई छुरा प्रहार गरी हत्या गरिएको आरोपमा एक व्यक्तिलाई पक्राउ गरेको बताइएको छ। 28 वर्षीय कृष्णको शुक्रबार घरमा एक्लै हुँदा हत्या भएको प्रहरीले जानकारी दिएको छ। सानातिना झगडाका कारण श्रीमान गोविन्द पिगदाम्बर क्षेत्रमा काममा गएका बेला अभियुक्त वीरेन्द्र लोधीले महिलाको हत्या गरेको प्रहरी अनुसन्धानले देखाएको छ। प्रहरीले अभियुक्तलाई पक्राउ गर्ने सूचना दिनेलाई 10,000 रुपैयाँ पुरस्कार दिने समेत घोषणा गरेको छ। छिमेकीहरूले गोविन्दलाई उनकी श्रीमतीलाई अज्ञात व्यक्तिले छुरा प्रहार गरेको जानकारी दिएपछि हत्याको खुलासा भएको हो। गोविन्दले आफ्नी श्रीमती घरमा रगतले लतपरिएको अवस्थामा घाइते अवस्थामा भेटेर तत्कालै अस्पताल पुर्याएका थिए। उनको उपचारका क्रममा मृत्यु भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, अन्ततः नेकपा माओवादी केन्द्रका नेताहरूले भट्टाभट एमसीसी राष्ट्रघाती भएको र पुष्पकमल दाहाल प्रचण्डले दुई जिब्रे कुरा गरेको भन्दै पार्टी छोडेका छन्। यसैबीच नेकपा माओवादी केन्द्र महोत्तरीका संयोजकसहित 5 जना नेताले पार्टी परित्याग गरेपछि पुष्पकमल दाहाल प्रचण्डको होस उडेको छ। एमसीसी पारितको विपक्षमा उभिएका प्रदेश कमिटी सदस्य तथा महोत्तरी संयोजक तुलसी प्रसाद ढुङ्गना, प्रदेश कमिटी सदस्य तथा बर्दिवास वडा नम्बर 3 का वडा अध्यक्ष राजन प्रसाद ढुङ्गना सहितले अन्तत पार्टी नै परित्याग गर्न बाध्य भएका छन्। अखिल नेपाल महिला संघ क्रान्तिकारीका केन्द्रीय सदस्य तथा नगर कमिटी सदस्य उर्मिला कार्की, मध्य प्रदेश सदस्य रामबहादुर राणा र वडा कमिटी अध्यक्ष नरबहादुर खनालले पनि पार्टी छोडेका हुन्। एमसीसीको विपक्षमा रहेका माओवादी केन्द्रले अन्तत सदनबाट पारित गराउन सहमति जनाएको थियो। व्याख्यात्मक टिप्पणीसहित एमसीसी पारित भएपछि माओवादी केन्द्रमा एउटा निकै विरोध चर्किएको छ। दर्शकबिन, नेकपा माओवादी केन्द्रले सांसदबाट पारित अमेरिकी सहयोग सम्झौतालाई पार्टीको तल्लो तहसम्म बस लैजाने भएको छ। हिजो बसेको पार्टीको केन्द्रीय समिति बैठकले पार्टीभित्र एमसीसी बारे देखिएको गम्भीर भएको भन्दै यस्तो निर्णय गरेको नेता नारायण काजी श्रेष्ठले बताएका छन्। पार्टीमा तलैसम्म पार्टीमा व्यापक बहस चलाएर यसलाई टुङ्गोमा पुर्याउन हिजोको बैठकले निर्णय गरेको उनले आज साँझ ट्विट मार्फत जानकारी दिएका थिए।
त्यसका लागि आउँदो 20 गतेदेखि 20 जेठदेखि बहस फोरम सञ्चालन गरी करिब एक महिनामा निष्कर्षमा पुग्ने माओवादी केन्द्रले जानकारी दिएको छ। सत्तारूढ दल माओवादी केन्द्रभित्र एमसीसीको विषय पेचिलो बन्दै गइरहेको छ। भट्टाभट नेताहरूले पार्टी समेत छोडिरहेका छन्। श्रेष्ठ लगायतका केही नेताहरूले पार्टीले एमसीसी जस्ताको तस्तै पास गरेको भन्दै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको आलोचना र टिप्पणी गरिरहेका छन्।